निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। नेकपा एमालेका नेता वामदेव गौतमद्वारा अहिलेको सरकारले कृषि क्षेत्रलाई तहस नहस गर्ने काम गरिरहेको टिप्पणी। 18औं धान दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै अखिल नेपाल किसान महासंघका अध्यक्ष समेत रहेका गौतमले सरकारले दलाल पुँजीवाद र बहुराष्ट्रिय कम्पनीलाई देशमा भित्र्याउने काम गरिरहेको लगाए आरोप। गायक तथा संगीतकार माणिक रत्न स्थापितलाई संगीतकार संघले गर्यो आर्थिक सहयोग। नेपाली सुगम तथा चलचित्र संगीतका गायक माणिक रत्नलाई अजर अमर सम्मान 2078बाट 1,01,111 रुपियाँ सहित सम्मान। उपत्यकामा आज मंगलबारबाट सार्वजनिक सवारी साधन सञ्चालनमा। करिब 60 दिनपछि उपत्यकामा 25 सिट क्षमताभन्दा बढीको सार्वजनिक सवारी साधन जोर बिजोर नम्बरका आधारमा बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्न थालियो। कर्णालीमा सुनको अभाव हुँदै राज्यबाट हुने सुनको असमान वितरणका कारण कर्णालीमा सुन अभाव हुँदै प्रदेशमा माग अनुसारको सुन आपूर्ति गर्न नसकिएको सुनचाँदी व्यवसायी संघ कर्णाली प्रदेशद्वारा जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा फेरि उम्मेद्वार बन्ने जनाउँदै तयारीलाई तीव्र बनाइरहँदा संस्थापन इतरका नेताहरू भने लन्च मिटिङमा केन्द्रित। संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि नेतृत्वको लागि आकांक्षा देखाएपछि केही राहतको महसुस गरेको संस्थापन इतरका नेताहरू साझा उम्मेद्वार बनाउनुभन्दा आआफ्नै शक्ति देखाउन सक्रिय। कोभिड-19 संक्रमणका लागि उपयोगी हुने रेमडेसिभिर उत्पादन नेपालमै हुने। औषधि व्यवस्था विभागले नेपाली औषधि उद्योग नेसनल हेल्थ केयरलाई उत्पादन अनुमति प्रदान। सरकारले आगामी साउनदेखि सरकारी तथा निजी सवारी साधनमा इन्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने तयारी। साउनदेखि दर्ता हुने नयाँ सवारी साधन र नवीकरण हुने सवारी साधनमा इन्बोस्ड नम्बर प्लेट अनिवार्य गर्न लागि यातायात व्यवस्था विभागद्वारा जानकारी। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलरक्षक Kiran Chemjong I League of the Season award अन्तर्गत उत्कृष्ट गोलरक्षक चुनिए। भारतको शीर्ष डिभिजन लिग I लिगद्वारा सोमबार किरणले I League fan of the season award प्राप्त गरेको जानकारी। संयुक्त राष्ट्र सङ्घले घोषणा गरे अनुसार अन्तर्राष्ट्रिय धान वर्ष सन् 2004 विक्रम सम्वत 2061मा नेपालमा पनि कृषि क्षेत्रबाट विभिन्न कार्यक्रम चलाइए। यस वर्ष 2078 असार 15 गते 18औं धान दिवस तथा रोपाइँ महोत्सव सम्पन्न। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बाली विज्ञान महाशाखा खुमालटारमा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारा सन्देशसहित मनायो धान दिवस। लगातारको वर्षापछि आएको पहिरोले अवरुद्ध बनेको भीमाद 8 स्थित सडक 2 हप्तापछि सञ्चालनमा। भीमाद सिमले भागर हुँदै जरेवा जाने सडक पहिरो हटाएपछि 2 हप्तापछि सोमबारदेखि आयो सञ्चालनमा। नेपाल खुल्ला विश्वविद्यालय सेवा आयोगद्वारा स्थायी सेवा पदपूर्ति गर्न प्राध्यापकदेखि कर्मचारीसम्म विभिन्न पदका लागि दरखास्त आह्वान। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा सरकारको पक्षबाट बहस सुरु भएसँगै सर्वोच्च अदालतको संवैधानिक इजलासमा सोमबार महान्यायाधिवक्ता रमेश बडालले करिब 3.5 घण्टा बहस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयको बचाउ गरे। साथै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका काम कारबाही समेत संविधान सम्मत रहेको टिप्पणी। स्वास्थ्य मन्त्रीको दबावमा अस्पतालबाट खोसिने भयो खोप लगाउने कार्यक्रम। कार्यकर्ताको खोपमा पहुँच पुर्याउन वडा कार्यालयमा पठाउने तयारी। कास्की, तनहुँ र भैरहवामा ठूलो वर्षा, भोलिदेखि मनसुन थप सक्रिय हुने, सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। कङ्गोमा तैनात शान्ति सैनिक श्री 24 नम्बर गुल्म इन्जिनियर्सले कङ्गोमा जीर्ण पुल मर्मत गरी गर्यो हस्तान्तरण। विगत लामो समयदेखि जीर्ण अवस्थामा रही स्थानीयवासीहरूको आवत जावत तथा फौज समेतलाई बाधा परिरहेकाले सारी नदीमाथि रहेको बुढाना पुलको मर्मत कार्य गरिएको सेनाद्वारा जानकारी। नेकपा एमालेका नेता माधव कुमार नेपालले कृषिमा आधुनिकीकरण गर्दै निर्वाहमुखी अवस्थाबाट व्यावसायिक उत्पादनतर्फ ध्यान दिनु अहिलेको आवश्यकता भएको गरे टिप्पणी। खोपको असर वैदेशिक रोजगारीमा, वैदेशिक रोजगारमा जाने कामदारले खोप नपाए कोटा कटौती हुने जोखिम। मन्त्रालयमा रोजगारदाता मुलुकले खोप अनिवार्य गर्नुपर्ने लिखित जानकारी पठाएको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यही असार 17 गतेदेखि सञ्चालन हुने मुलुकको आन्तरिक उडानलाई सुरक्षित र व्यवस्थित तवरले गर्ने तयारी गर्यो। विमानस्थलमा नियमित उडान रोकिएको अवस्थामा संक्रमणको हालको स्थितिको मूल्याङ्कन गर्दै विमानस्थल टर्मिनलको क्षमता अनुसार भिडभाड नहुने गरी वायु सेवा कम्पनीले निषेधाज्ञा अघि सञ्चालन गरेको उडान संख्याको आधारमा 10 मिनेटको अन्तरालमा उडान तालिका बनायो। नेपाल बङ्गलादेश व्यापार घाटा निरन्तर बढ्दै बङ्गलादेशबाट निर्यातभन्दा पनि 5 गुणा बढी आयात हुँदा व्यापार घाटा बढ्यो। चालु आर्थिक वर्षको 11 महिनामा बङ्गलादेशबाट 5 अर्ब 48 करोड 78 लाख 68 हजार रुपियाँको सामान आयात हुँदा 57 करोड 31 लाख 13 हजार रुपियाँ बराबरको नेपाली उत्पादन निर्यात भएको नेपाल बङ्गलादेश व्यापारको समन्वय गर्दै आएको नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडद्वारा जानकारी। कोरोनाको खोप नलगाई साउदी जाने नेपाली श्रमिकले अब होटल क्वारेन्टाइनमा खर्च तिर्न नपर्ने। साउदीमा रहेको नेपाली दूतावासको अनुसार अब रोजगारदाताले नै खोप नलगाई आएका नेपाली श्रमिकहरूको होटल क्वारेन्टाइन खर्च तिरिदिने व्यवस्था भएको दूतावासद्वारा जानकारी। गाडीको ब्लुबुक कृत्य गरेको आरोपमा प्रहरीले काठमाडौँको शान्तिनगरबाट एकजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा लमजुङ घर बताउने कमलबाबु भट्ट। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको बोधे बसाइन बजार क्षेत्रमा जग्गा विवादका कारण निर्माण कार्य प्रभावित। बोधे बसाइन बजारको शत्रुधन चोकदेखि पूर्व र इलाका प्रहरी कार्यालयको पश्चिम भागमा कालोपत्र काम सम्पन्न भइसके पनि जग्गा अधिग्रहणको विवादका कारण इलाका प्रहरी कार्यालय पूर्व र शत्रुधन चोकदेखि पश्चिमको करिब 300 मिटर सडक निर्माण अवरुद्ध। आज किसानका लागि विशेष दिन अर्थात् धान दिवस। देशैभरि धान रोपेर किसानहरूले यो दिवस मनाउँदै कृषि तथा पशुपन्छी विकास मन्त्री बसन्त कुमार नेवाङको उपस्थितिमा नेपाल कृषि अनुसन्धान परिषद नार्कको आयोजनामा खुमालटारमा धान रोपियो। बुद्धभूमि नगरपालिकाले विभिन्न 7 सामुदायिक विद्यालयमा अध्ययनरत 248 छात्रालाई सोमबार गर्यो साइकल वितरण। माध्यमिक विद्यालयमा अध्ययनरत छात्रालाई उत्प्रेरित गरी पढाइलाई निरन्तरता दिन साइकल वितरण गरिएको बुद्धभूमि नगरपालिकाद्वारा जानकारी। सरकारको विभिन्न मन्त्रालय, निकाय र प्रदेशमा 8 सचिव पद रिक्त। सचिव बढुवा सिफारिस समितिले भने एकजनालाई बढुवा सिफारिस गर्यो। मंगलबार वन तथा कृषि इन्जिनियरिङ सेवातर्फ बढुवा सिफारिस हुँदै। विपक्षी अधिवक्ताहरूलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता गोकुल बास्कोटाले दिए नथुराम गोडसे समर्थकको संज्ञा। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा धेरै सैनिक पठाउने मुलुकको सूचीमा नेपाल तेस्रो स्थानमा। शान्ति सैनिक खटाएर योगदान पुर्याउने विश्वका मुलुकको सूचीमा नेपालको स्थान तेस्रो रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलद्वारा जानकारी। सामाजिक सुरक्षा कोषबाट 3000 भन्दा बढीले सेवा सुविधा पाउन थाले। 2 वर्ष अघि सञ्चालनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट 3053 जनाले नियमित सुविधा पाइरहेको कोषद्वारा जानकारी। उनीहरूले कोषबाट 11 करोड 62 लाख रुपियाँ पाए। सरकारले कोरोना भाइरस विरुद्धको खोपको लागि शुल्क तिरेर नलगाउन सर्वसाधारणलाई गर्यो आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले उमेर समूह र अत्यावश्यक क्षेत्र अनुसार खोप वितरण भइरहेकोले शुल्क तिरेर खोप नलगाउन गरे आह्वान। सरकारले डीआईजी सकुल कुमार थापालाई एआईजीमा बढुवा गर्ने गर्यो निर्णय। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा सोमबार बसेको बढुवा समितिको बैठकको निर्णय अनुसार नेपाल प्रहरीको जनपद प्रहरी समूह अन्तर्गतको जनपद प्रहरी समूहतर्फको प्रहरी अतिरिक्त महानिरीक्षकमा थापा भए बढुवा। गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा अधिवक्ता रोहित राज बास्तोला नियुक्त। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले सोमबार उनलाई गरिन् नियुक्त। महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा विघटन संविधान सम्मत रहेको र उक्त संवैधानिक कदम उठाउनु पर्ने प्रधानमन्त्रीको बाध्यता रहेको गरे तर्क। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा सरकारी पक्षको नेतृत्व गर्दै उनले प्रधानमन्त्रीले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरेको तर्क प्रस्तुत। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना भए आफ्नो सरकार बनेपछि पहिलो प्राथमिकता खोप ल्याउने रहेको बताए। विपक्षी गठबन्धनले गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो प्राथमिकतामा सबैका लागि कोरोना भाइरस विरुद्धको निशुल्क खोप प्रदान गर्ने गरे दावी।
मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार ओलीले बौला कुकुरले टोकेको छ र कोही नपाएर माधव नेपाललाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नलाई भनेको तर्कलाई संकेत गर्दै नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणलाई रेकर्ड गरेर राख्नुपर्ने बताए। ताप्लेजुङको सिदुङ्वा गाउँपालिका 4 मिश्रटारमा मानव कङ्काल पर्यो फेला। स्थानीयले असार 12 गते सडेगलेको अवस्थामा पहिचान हुन नसकेको कङ्काल भेटेपछि प्रहरीलाई खबर गरे पश्चात घटनास्थलमा सडेका हाड, निलो स्वेटर, रातो महिलाले लगाउने सुरुवाल, रातो सेतो चेक भएको सर्ट, नेकपा एमाले लेखिएको सेतो भेस्ट, खैरो निलो धर्का भएको सुरुवाल र कालो लामो कपाल रहेको फेला परेको प्रहरीद्वारा जानकारी। शव शनाखत र पोस्टमार्टमको लागि जिल्ला अस्पताल ताप्लेजुङको शवगृहमा पठाइयो। काली गण्डकी डाइभर्सनको चर्चा चलेसँगै यहाँका 5 राजनीतिक दलले आयोजना राष्ट्रिय हितमा नरहेको निष्कर्षसहित जनाए विरोध। आयोजना राष्ट्रघाती भएको भन्दै उनीहरूले आयोजना रोक्न गरे माग। भोलि बुधबार निर्धारित पार्टीको 10औं महाधिवेशन आयोजक कमिटिका एजेन्डा तय गर्न र राष्ट्रिय प्रतिनिधि परिषद सदस्यबारे छलफल गर्न अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय स्थायी कमिटीको बैठक जारी। सरकारले 2 महिनापछि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन चलाउन अनुमति दिए पनि सडकमा फाटफुट्ट मात्र सवारी साधनहरू सञ्चालनमा आए। भोलिदेखि सरकारी अस्पताल र प्रतिष्ठानहरूबाट मात्रै कोभिड-19 संक्रमितको निशुल्क उपचार हुने। सरकारले कोभिड संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेका मेडिकल कलेजहरूलाई कोभिड अस्पतालको सूचीबाट हटायो। आइएमई फाउन्डेसनका संरक्षक तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल तथा आइएमई ग्रुपका प्रबन्ध निर्देशक तथा फाउन्डेसनका अध्यक्ष हेमराज ढकालद्वारा शुक्रराज सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार अक्सिजन उत्पादन प्लान्ट स्थापनाका लागि उपकरण गरे हस्तान्तरण। एमाले जोगाउन दुवै पक्षले जुङ्गाको लडाईँ छोड्नुपर्ने, अन्यथा मुलुक राजनीतिको कालो सुरुङतर्फ जान सक्ने नेकपा एमालेका नेताको कर्ण विष्टको विश्लेषण। भन्छन् राजनीतिक दलहरूको हातबाट राजनीति बाहिर जाने जोखिम बढ्यो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि कैलालीमा असार 16 गतेदेखि निषेधाज्ञा थप खुकुलो पारियो। अब सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरी सञ्चालन गर्न दिइने, निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरी यसअघि नै सञ्चालन गर्न दिइएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने घोषणा आफै गर्न मिल्छ वा मिल्दैन भनेर गरे प्रश्न। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको आकांक्षी उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच भेटवार्ता सुरु। कोरोना भाइरसको महामारीको दोस्रो लहर सर्लाहीको चन्द्रनगर गाउँपालिका लगायत अन्य पालिकाको सामुदायिक स्तरमा समेत प्रवेश गरे पनि स्थानीय सरकार मौन। स्थानीय सरकारले आम नागरिकका लागि एउटा मास्क समेत लिएर पुग्न नसकेको समयमा भोक नामक संस्थाले गरिब, दलित तथा अति विपन्न परिवारलाई लक्षित गरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि कोभिड-19 घुम्ती केन्द्र मार्फत एकसाथ 9वटा सेवा गर्यो सुरु। नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डे बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूले दलीय व्यवस्था मान्दैनौँ भन्न नमिल्ने बताउँदै पाण्डेले संविधानको धारा 76 को उपधारा 5 अनुसार पनि दलीय व्हिप लाग्ने बताए। आज नेपालभर धान दिवस मनाइयो। नेपाली चलचित्रका कलाकारहरू निर्देशक दिपाश्री निरौला र नायिका स्वस्तिमा खड्का लगायतले पनि भक्तपुरमा पुगेर रोपाइँ गर्दै धान दिवसको अवसरमा रमाए। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम मार्फत विद्युतीय सवारी साधन प्रवर्धन गर्ने नीति लिए अनुरूप काठमाडौँ महानगर क्षेत्रमा विद्युतीय सवारी साधनलाई पार्किङ निशुल्क हुने। युरोपेली च्याम्पियनसिप अन्तर्गत मंगलबार दुई खेल हुँदै आज हुने पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी भिड्दै यी दुई टिम बीच राति 9:45 बजे लन्डन स्थित वेम्बली स्टेडियममा खेल हुने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भिडियो कन्फरेन्स मार्फत बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाले शैक्षिक कार्यक्रम सुरु गरेको घोषणा। क्याम्पस प्रमुख प्राध्यापक सुलोचना श्रेष्ठ उमेर हदका कारण अवकाश भएपछि असार 14 गतेबाट महाराजगञ्ज नर्सिङ क्याम्पस महाराजगञ्ज आइओएमको निमित्त क्याम्पस प्रमुखको जिम्मेवारी प्राध्यापक चन्द्रकला शर्मालाई।
निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र भोलि बेलुकी 7:45 बजे पुनः भेट्ने बाचा सहित आज्ञा चाहन्छु। नमस्कार।